दार्जिलिङबाट आएको हौ हामी।
दार्जिलिङबाट?
हजुर।
कस्तो लाग्यो यहाँ?
हजुर।
गोबर सोरियो, बाटोभरि छरेको थियो।
प्राइभेटै पठाइदियो होइन, फोटो उहाँहरूको नि।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अर्थान अनलाइन मिडियामा स्वागत छ। आज म फेरि एकपल्ट यो श्रम सांस्कृतिक पार्कको अपडेट तपाईँहरूलाई दिन गइरहेको छु। फर्किनु भयो?
तपाईँहरूको पाला हो।
काम हुँदैछ।
के भएको यो?
तपाईँ पदमार्गमा सर्नुभयो?
ए सबै एकजनाको मात्र अट्छ नि त, सबैको होला नि त मोबाइल त अहिले त।
के चाहिँ अट्छ होला?
ए हो,
नराम्रो आउँछ नि त, सार्दै सार्दै जान्छ।
प्राइभेटै पठाइदियो होइन, फोटो उहाँहरूको नि स्पेसल। अब आज फ्यामिली टुर आउनु भएको छ हाम्रो दाइहरू, हाम्रो भाउजू दाइ। फेरि उहाँ चाहिँ धरानको खतरा बिजनेसम्यान हो, भानुचोकको सबै सटर उहाँको।
खतरा। एकचोटि के अरे मोबाइल स्विच अफ गर्नुपर्छ भन्नुभएको छ होइन?
मोबाइल स्विच अफ भन्नुभएको छ।
सबै मिडिया र पत्रकार के अरे हाम्रो पत्रकारहरूले
मोबाइल स्विच गर्नुपर्छ।
हाम्रो साथीभाइले।
तर
त्यो दिन कहिले आउला?
बिना अर्थमा मोबाइल स्विच होइन कि, सही काम भयो। तर यो चाहिँ
बाबा
भेटिसकेको थियो सतीलाई हामीलाई ल ल भए
श्रम संस्कृति पार्क प्रवेश द्वार गेट देखिरहनु भएको छ।
आज तपाईँलाई यो अनुरोध गर्छु, यहाँ देखाइदिनु। मलाई थाहा थिएन रहेछ कि
के छ सत्यजी?
यहाँ मेरो नाम पनि राख्दैछ, तर मलाई खासै सल्लाह त के दिनु।
अफिसियली सहयोगमा कसको कसको नाम रहेछ हौ? एकचोटि सुने सत्यजी।
होइन, यहाँ डिजाइन मूर्तिकार रोजन सल्लाहकारहरूमा मेरो पनि राख्दैन, तर अब म त खासै सल्लाह खासै दिएको छैन, काम चाहिँ गरेछु।
अफिसियलीमा अफिसियलीमा चाहिँ अफिसियली सहयोगको दाताहरूको नाम
गेटमा यहाँ त छैन सहयोगको, कसैको पनि छैन।
अफिसियली सहयोगको दाताहरूको नाम चाहिँ पढेको छैन नि त। सर सर पढेको।
कहाँ छ? कोही पनि छैन। ए अफिसियली, ए अफिसियली त हाम्रो सचिवालय टिम रहेछ, नगरको टिम हो। हाम्रो यहाँ गेटको टिम आइसक्यो।
ओहो, ल भेट भयो नि।
कहाँदेखि आउनुभयो?
हामी एकछिन पदमार्ग हो।
कस्तो बिजोग थियो।
आज त श्रमदान छैन नि?
श्रमदान हल्का गरियो नि, यहाँ गोबर सोरियो, बाटोभरि छरेको थियो।
आज उता पूजा गइयो के?
पूजामा गइयो, हाम्रो कुलदीप सरले एउटा बोको दिनुभएको थियो, अनि पूजा सुजा गरियो, अनि खाइयो आइयो।
उभौलीको पूजा थियो नि त। पूजा गरेर
उहाँलाई धेरै धेरै धन्यवाद भन्नु पऱ्यो नि त, यत्रो बोको दिनु।
एउटा बोका,
एउटा बोका 12 केजीको जति थियो होला, खाने मान्छे चाहिँ थोरै भयो।
खाने चाहिँ 7 जना कति मात्रै क्या अन्तिममा
हो र? ए हामीलाई बोलाउनु पर्थ्यो नि त नि।
त्यो फोन फेरि नेटवर्क नलाग्ने है, अब हामीले पहिला कोका उयो गर्दाखेरि त्यहाँ जङ्गलमा लाग्ने भनेको एनटिसी लाग्ने हो, हामी सबैसँग एनसिएलको थियो, त्यो भएर फोन लागेन।
बन्दै नेटवर्क नलाग्ने।
आज तपाईँहरू अब केमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ?
अहिले हामी त्यस्तो केही पनि छैन होइन दाजु?
अहिले खासै केही छैन।
बिहिबार सरसफाइ जान्छौँ त्यति हो।
सरसफाइमा जाने हजुर, एकछिन यहाँ बसेर 7 बजी मात्र हुन्छ नि त,
अब हिँडेको?
7 बजीदेखि सुरु हुन्छ, हामी यहाँदेखि 6:30मा हिँड्छौँ होला होइन।
आज आइयो यहाँ गोबर सोरियो, त्यसपछि मासतिर गयो, मोहन पार्कमा अलिकति पानी हाल्यो, अनि त्यति नै आज।
अनि यो आफूले बनाइरहेको यो यसरी होइन यतापट्टि कतिको याद आउँछ क्या? अहिले त श्रम गर्नु भएको छैन।
एकदम याद आउँछ नि हाम्रो कम्पनीको साथीहरू कसै जापान पुगिसक्यो, कसै यहाँ, कसै कता कता छन् अहिले आफ्नो आफ्नो व्यस्तमा सबै।
है। ओहो, अहिले चाहिँ तपाईँहरूको टिमले कतै काम गरिरहेको छैन, शनिबार चाहिँ श्रममा जे होस् आइरहनु भएको छ।
अस्ति यहाँ गऱ्यौँ नि, यो पनि फुटायौँ हामीले, फुटाएको यो।
त्यो त बिहानै 6 बजे आएर होइन 10 बजे त 12 बजे
12 बजी सिधै,
5 बजी गएको। अनि
यो श्रममा चाहिँ आइरहनु भएको छ, तर कुनै पनि एउटा यहाँको जस्तै पुरै जिम्मा लिएर चाहिँ गर्नु भएको छैन।
अब यस्तो हामीले मात्र गरेर भएन, सबैले गर्नु पर्यो नि त।
तपाईँहरूले यो गर्नुभयो, अर्कोले अर्को गर्नु पर्यो होइन, अब घर पनि चलाउनै पर्यो, जहिले श्रम मात्रै होइन,
पेटको लागि पनि गर्नु पर्यो। पहिला पेटलाई गरेर पेट रहेन भने त देश राख्न सकिँदैन।
यो पेट खाली भयो भने त श्रम पनि कसरी गर्ने?
पेट खाली भयो भने त अनि कसरी गर्नु? त्यही हो।
तर जे भए पनि उहाँ
अहिले मेयर साहबले जे भन्नुभएको छ त्यही पाराले मात्रै गर्नु सकेको छ। एक दिन चाहिँ देशको लागि, 6 दिन चाहिँ पेटको लागि भन्नुभएको छ, त्यही कैदाले मात्रै सकेको छौँ अहिले चाहिँ।
6 दिन चाहिँ
त्यही त शनिबार चाहिँ जे होस् आउनुहुन्छ।
पहिला जस्तो हाम्रो तपाईँको कम्पनी पनि अहिले कता कता छन् क्या।
कति महिना पो रेगुलर गर्नुभयो यो आरा धरानदेखि?
2 महिना, 2 महिना
2 महिना,
यहाँ 2 महिना गरियो हो कि कति महिनाले सकेको हामीले?
यहाँ 1 महिना जम्मा 2 महिना गऱ्यौँ हामीले।
माथि अनि ग्याबिन वाल 1 महिना।
माथि 1 महिना, 2 महिनामा निकै काम गर्नुभयो।
हजुर,
जस्तै
हामीले श्रमै चाहिँ नछोड्ने र आउने, तर अब के गर्नु, आफ्नो पेटको लागि पनि गर्नु पऱ्यो होइन।
अनि अस्ति आएर यो जग पनि खनियो, शनिबार आयौँ होला हामी चाहिँ, अनि जग सग खनियो, त्यही हो।
हिजो पर ढुङ्गा बोकियो खोलामा,
उता पानीले भिज्दै होइन, दिनभरि नै पानी पर्यो।
हजुर, पानीले भिन्दै, हजुर, त्यही हो,
अब फेरि यता यो प्रोटेक्सन वाल लाउनु बाँकी छ होइन, यता पारिपट्टि खोलाहरू आउनु थाल्यो पानी परेपछि।
बाँकी छ। हजुर हजुर
धरानमा एउटा के चाहिँ फाइदा छ भने जब आकाशको पानी पर्छ अनि खोलाहरू आफै बढ्न थाल्छ, अनि धरानेहरूलाई खानेपानीको समस्या पनि हुँदैन।
हजुर, हुँदैन हुँदैन।
हुँदैन त्यो,
अब यो हिजो परेको पानीलाई धेरै हल्लाउँछ।
ल
त्यही भन्ने दाजु। ल हामी बिदा चाहन्छौँ ल।
हजुर, अब भरे
ल
ल धन्यवाद।
सरसफाइमा भेटौँ न।
ल हस् हुन्छ।
सरसफाइमा त अब हाम्रो भरे लीला बहिनी चाहिँ आउने होला, हाम्रो राजलाई त भ्याउँदैन पनि। के हो कहाँ हिँडेको?
दर्शक महानुभावहरू यता देखिरहनु भएको छ यो श्रमदान चौतरी चाहिँ यसरी बनिँदैछ। यो चाहिँ पारिपट्टि गेबिन वाल अथवा प्रोटेक्सन वालको लागि उहाँहरूले हिजो दिनैभरि लगाएर चाहिँ यो ढुङ्गा ल्याइएको हो। अब प्रोटेक्सन वाल लाउने यहाँदेखि पारी ढुङ्गा लगेर यो सेउती खोलाको ढुङ्गा ल्याउनु भएको छ। आज विशेष सार्वजनिक छुट्टी भएको कारणले पनि पर्यटकहरूको भिडभाड आउजाउ देखिरहेछौँ हामी। यो ठाउँमा चाहिँ श्रमदान चौतरी बनिँदैछ। ल यहाँ चाहिँ श्रम संस्कृति पार्क मेयर हर्क साम्पाङको फोटोमा फोटो खिच्दै हुनुहुन्छ।
अब तीनचोटि।
यताबाट छिर्दैछ यो आरा धरान। यहाँ छिर्दा छिर्दै केटाले स्वागत गर्छ फेरि हामीलाई चाहिँ यहाँ यस्तो छ।
आज त थम्बनेलमा ठुल्ठुलो देखाइदिउँ न उता। त्यही गर्नु आँटेको यत्रो फोटो खिचेर चाहिँ।
ल यो आरा धरान परिसर यो फाइबरको फलाइ छ, देख्न सक्नुहुनेछ। चिटिक्कको बनाउनु भएको छ यता टाली लगाएर।
भाइ एउटा जोडी बाँधिदिनु नि माछा, एउटा मात्रै हो त।
ल यता उहाँ चाहिँ आरा धरान यो गार्डन गोड्दै हुनुहुन्छ। दाजु
हजुर भन्नु
गोड्दै हुनुहुन्छ गोडमेल।
गोडमेल हुँदैछ, गोडमेल गरेन भने झार बनाउँछ बर्खामा के गर्नु?
आहा ल अब त पानी पर्न थालेपछि त यहाँ त झार त मजाले आइहाल्छ फेरि।
मजाले फुल गोडिँदैछ, रोपिँदैछ, रोप्नु पर्नेछ।
हजुर ल यहाँ चाहिँ माछा एउटै माछा छ क्या फेरि यहाँ, कस्तो राम्रो छ नि।
हजुर,
कहाँबाट आउनुभयो?
यता अनि
उता दार्जिलिङबाट आएको हो हामी।
दार्जिलिङबाट।
हजुर। ए हजुर, राम्रै लाग्यो नि अब।
कस्तो लाग्यो यहाँ धरान?
हजुर।
कति वर्ष पुग्नुभयो हजुर?
म
उता हेरेर गर्नु न आमा, के
त अब 80 पुग्न आँट्यो।
80 पुग्नु होला। ओहो, घुम्नु आउनुभयो नेपाल?
हजुर, छोरा छ नि त यहाँ।
हेरेर आउनु, हेरेर बोल्दा पनि हुन्छ, तपाईँ हेरेर बोल्नु न।
ए धरानमा नेपाल के अरे छोरा छ?
छ त छोरा
छोरा हुनुहुन्छ भन्नु न। हौ,
छोरा। कस्तो लाग्यो धरान चाहिँ यहाँनिर आउनु भएको छ आज?
राम्रै लाग्यो यहाँ घुम्नु आएको, राम्रै लाग्यो, रमाइलो।
एकदमै रमाइलो।
एकदमै। दार्जिलिङबाट कतिजना आउनु भएको छ हजुर?
हामी चारजना।
चारजना।
4जना।
हजुर,
तपाईँको मम्मी उहाँ चाहिँ
हजुर,
हजुर हजुर, आमा
आमा छोरी।
आमा छोरी।
छोरी। यता दाई भाउजू हुनुहुन्छ, बहिनी
अझ अर्को बुहारी पनि छ, छोरा छ, बहिनी छ, घर बाबु त उयो।
पापा आउनु भएको छ। ऊ पापा
ए ल,
उहाँ चाहिँ पापा आउनु नि पापा, के हुँदैन,
तपाईँलाई चाहिँ कस्तो लाग्यो यो?
एकदमै राम्रो भूमि, खुसी लाग्यो।
खुसी लाग्यो होइन हाम्रो।
अब हामी त दाराको जुन घाम भइसक्यौँ कि यसो घुम्नु पाउँदा त एकदमै रमाइलो लाग्यो।
एकदम सरलाई पनि एकदम धन्यवाद, साम्पाङ सरलाई है, भेट्नु पाए झन् राम्रो हुन्थ्यो होइन।
है।
एकदमै खुसी लागिरहेछ।
तपाईँको यो पहिलो पटक हो कि धरान भ्रमण? पहिला पनि आउनुभएको थियो?
पहिला पनि आएको, बहुत परिवर्तन रहेछ होइन, एकदमै राम्रो लाग्यो।
पहिला र अहिलेमा के परिवर्तन पाउनुभयो?
यो चाहिँ उयो यस्तो हुन्छ भनेर कसले सोचेको पनि थिएन होइन, तर एकदमै राम्रो लाग्यो क्या। हामी हेरिबस्छौँ उताबाट पनि, दार्जिलिङ अब सिक्किमबाट, म त सिक्किममै हो होइन, अन्त हेरिबस्छौँ हामी यो
दार्जिलिङबाट हेर्नुहुन्छ, सिक्किम हो।
मेरो छोरा चाहिँ उयो।
सरको उयसमा पुरा काम गरिरहेको क्या हामी देख्छ सरहरूले, अब पानी लिएकोहरू होइन, पुरै एकदमै राम्रो लाग्यो।
जेठा छोरा चाहिँ उयो
हामी त हेरिरहन्छ उता।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो धनमाया राई,
यता तपाईँको
अब भक्तहरू।
भक्तबहादुर राई,
यता चाहिँ छोरो।
रामकुमार।
हजुर। तपाईँलाई चाहिँ कस्तो लाग्यो यो धरान?
म त फिलहाल त यहाँ धरान 13मै बसोबास गर्दै आएको हो।
ए
यहाँ नै एउटा काम गर्दैछु र दिनादिन यहाँ काम प्रोग्रेस धेरै नै भइरहेको छ, यसमा कुनै दुई मतै छैन होइन, गरिरहेको छु। यहाँ श्रमदानको टाइममा पनि म पनि आइरहेकै हो, नयाँ नौलो त होइन, म गरिरहेकै हो।
अनि बाबा मम्मीलाई चाहिँ किन दार्जिलिङ छोड्नुभयो, अथवा तपाईँ आउनुभएको कि उहाँहरूलाई चाहिँ उता पठाउनु भएको तपाईँ?
मेरो पहिलो कुरो त मेरो जन्मस्थान दार्जिलिङ हो, फिलहाल मेरो काम गराइ चाहिँ यहाँ हो।
ओहो, धरानमा।
हजुर, मेरो आमा पापा उतै हुनुहुन्छ, मेरो बहिनी गान्तोकमा बस्नुहुन्छ है।
हजुर।
मुख्य रूपमा चाहिँ आज त्यो साकेलाको उद्घाटनको टाइम मौका हेरेर नै आएको आज चाहिँ। विजयपुर पनि गएर आयौँ, के भन्छ पञ्चकन्यामा, त्यो मौका छोपेर आज यहाँ पनि आएको विशेष चाहिँ।
हजुर। ल हस्, हुन्छ, धन्यवाद।
Thank.
ल
उता सर चाहिँ बुढाहरूको मुख देख्नु।
धरान
ओ होइन, जाउँ हुँदैन।
अनि यहाँ आज उहाँलाई धन्यवाद दिनु पऱ्यो ठ्याक्कैको उद्घाटनमा। र यो पुरा टाइल इन्टरलकको लागि
इन्टरलक।
हाम्रो डियर माइसेल ईश्वर परियार होइन कि माइकल हो?
माइकल हो, यता नेपालीमा हेर्नु न, इङ्ग्लिस खतरा बोल्ने मान्छेको आज मिस्टेक भयो है।
माइकल हो। ए मैले उता नेपाली इङ्ग्लिसमा त माइसेल रहेछ, माइसेल। तर माइकल ईश्वर परियारजीलाई धेरै धन्यवाद। स्याङ्जाको मान्छे, अब यो यस्तो सौभाग्य कुरा धरानमा हर्क साम्पाङजी एउटा माध्यमको रूपमा आएर एउटा स्याङ्जाको मान्छे जो अहिले स्विजरल्यान्डमा हुनुहुन्छ, उहाँले यस्तो सहयोग गरिराख्नु भएको छ यो धरानको लागि भनेपछि कति हामी एउटा भाग्यमानी छु, एकता छु। अहिले एउटा परिवार बनेछ, श्रमदानले एउटा परिवार बनेछ धरानमा पनि सबैजना जुडेको छ नि। अब यो जति पनि हामीलाई धेरै ठाउँले विभाजित गरेछ, पार्टीले विभाजित गरेछ होइन, अब एक प्रकारले जाति पनि अब कता कतै छ हाम्रो जे भने पनि होइन, तर सबैले एकमुष्ट अब यो श्रमदानले गर्दा भावनाले, श्रमदानको भावनाले, विकासको भावनाले हामी सबै एकजुट भएको छ। जस्तो उहाँ जस्तो मान्छे एउटा जुन यता धरानको लागि के वास्ता, तर पनि उहाँ एउटा स्याङ्जाबाट स्विजरल्यान्डमा बसिराख्नु भएको, काम गरिराख्नु मान्छेले अहिले हामीलाई सहयोग गर्नुभएको रहेछ। उहाँको परिवारको लागि हेर्नुहोस् क्या मजाको यहाँ फ्यामिली फोटो रहेछ, आहा हेर्दा पनि खुसी लाग्यो। मैले आज अरू बेला यस्तो मजाले हेरेको थिएन उहाँको फ्यामिली फोटो, आज मजाले हेर्नु पाइयो। रोजन सरले भन्नुभएको थियो, तर आज जस खुसी लाग्यो उहाँलाई धेरै धेरै धन्यवाद। हजुर
माइसेल भन्दैन यार धेरै।
माइसेल होइन, त्यो त के भयो, त्यो त यसो कन्टेस्ट हो नि त, त्यो पनि एउटा ट्रिक हो नि त यार। यो चाहिँ अङ्ग्रेज हो भनेर
धरान
जो माथि अब
माइसाल।
कम मजा भएको छ आज।
हेलो,
सबै मजाको रहेछ।
यस।
ल यहाँ पार्टी पनि
हामी माथि जान्छौँ।
माथि जाउँ न, कहाँसम्म हुन्छ
ल पथमार्ग
पदमार्ग। ठिक छ, ट्राफिक रामलाई पनि कन्ट्याक्ट गर्नु पऱ्यो यार। केटो मकाउमा यहाँ कोट बनाएर गइसक्यो मकाउ।
इतिहासले त सम्झिनु भयो नि त।
इतिहासले सम्झेछ हाम्रो रामबहादुर लिम्बूजीलाई, सचेतको हाम्रो पहिलेको
प्रवक्ता
प्रवक्ताज्यू राम लिम्बू।
ल यो
रामदाले भिडियो हेर्दै हुनुहुन्छ भने धेरै धेरै सम्झेछु भाइलाई। र सबै हामी धरानवासीले यस्तो खालको श्रमदान गरेर धरानको विकासमा काम गर्नुभयो। अहिले चाहिँ मकाउ जानुभएको छ आफ्नो कार्यको लागि, कर्मथलोको लागि।
कर्मथलो,
के गर्नु, दुर्भाग्य छ।
नेपालीहरूको बाध्यता विदेशी न।
खोला बढ्यो
ल आज चाहिँ हामी तलैदेखि पथमार्ग पनि जाँदैछौँ। यो विशेष साँगुरीगढी पथमार्ग अथवा श्रम संस्कृति पार्क श्रम पथमार्ग देखिरहनु भएको छ यहाँको अवस्था।
आज घाम चाहिँ ठिकै छ,
दर्शक महानुभावहरू, हामी ठ्याक्कै यो पथमार्ग जाँदा जाँदै चाहिँ यतापट्टि फकुलेटर छ। खर्दु मुहानको चारवटा ड्यामको चाहिँ यो क्षेत्रमा यो फकुलेटरमा पानी आउँछ। कस्तो छ त यहाँको अवस्था भनेर हामी जानकारी दिनेछौँ। हाम्रो सत्यजी हुनुहुन्छ, यता रसिक सर दुईजना, साथमा म राज लिम्बू और धरान अनलाइन मिडिया। यहाँ चाहिँ अमला
यो बाँकी छैन साथीभाइ।
पाकेको होला,
त्यो छैन, अमला हो।
बिचमा फुटाउँछ रातो छ भने पाकेको टोक्नु त
हेर्नु त बाफ्रे, अमला कति लटरम्म फल्या छ।
भित्र भन्नु नि, पाकेको होला, रातो रातो भएको पाकेको होला हौ।
यो फकुलेटर हो दर्शक महानुभावहरू, हामी जाँदैछौँ।
अब गाडा खानु पऱ्यो, त्यसो हुन्छ नि।
ओहो, यहाँ त आँप हेरौँ न कस्तो मजाले फल्या रहेछ हौ।
यही हाले
हेर्नु न यो फकुलेटरभित्रको यो आँप, बाफ्रे ल कस्तो मजाले फल्या छ हौ।
फटाहाल्ने फेरि।
हेर्नु होला लटरम्म आँप।
यो पनि संस्कृति पार्कभित्र त
ल बोट पनि निकै ठुलो रहेछ यसमा चाहिँ। विशेष यो अमिलो यो फकुलेटरभित्रको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यहाँको अवस्था के छ त यो पानीको भन्ने कुरो जानकारी दिनको लागि म आज यो फकुलेटरतर्फ आइपुगिरहेको छु। पानी परेसँगै चाहिँ विशेष यो पानीको स्रोत बढ्ने गर्दछ। के छ त अवस्था यसरी हेर्नु होला। यो गोर्खा वेलफेयर ट्रस्टले यहाँबाट पानी ल्याउनु भएको छ। उहाँले विशेष धरानको लागि निकै धेरै सहयोग गर्नुभएको दर्शक महानुभावहरू। यतापट्टि यसलाई चाहिँ वास्तवमा फकुलेटर भन्दछ। यो चाहिँ पानी फिल्टर हुँदै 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 त्यो परको ट्याङ्कीदेखि फुस्रे ट्याङ्कीमा जान्छ, जुन चाहिँ पुरानो ट्याङ्की हो। दर्शक महानुभावहरू देखिरहनु भएको छ यो फकुलेटरको पानी एकदमै मजाले सफा गर्नु भएको छ उहाँहरूले। ओहो ल, यहाँ तलबाट पानी पुरै उम्लेर आइरहेको छ। कत्रो छ त पानी भन्ने कुरो खासै भरिएको छैन रहेछ, तर पनि यहाँ देखिरहनु भएको छ पानी चाहिँ निकै गजबको नै आइरहेको छ। यस्तो छ है दर्शक महानुभावहरू, यो धरानको खानेपानी यो फकुलेटरको अवस्था देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू।
त्यो त अब यस्तो गर्नु,
निकै सफा छ, निकै क्लिन गर्नुहुने रहेछ यसलाई। निकै गहिरो छ यहाँनिर। यहाँ यसरी यो ट्याङ्कीमा पानी जान्छ, यो चाहिँ फिल्टर हुँदै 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 यतापट्टि पस्छ दुईपट्टिबाट। यस्तो छ दर्शक महानुभावहरू।
आदरणीय दर्शकवृन्द नमस्कार है, नमस्कार। ल यो ठाउँको म तपाईँको पहिलेको भिडियो पनि हाल्नेछु, जहाँ यो ठाउँ पहिले कस्तो थियो, मेरो हर्क साम्पाङ आउनुभन्दा अगाडि जुन एउटा खर्दुको पानी आएर यो यस्तो व्यवस्थित पाराले र गोर्खा वेलफेयर ट्रस्टको सहयोगले हर्क साम्पाङले यहाँ निकै परिवर्तन आएको छ।
यहाँ चाहिँ लेदो रहेछ, यो चाहिँ निकाल्ने बेला भएछ, सफा गर्ने बेला भएछ। हाम्रो सत्यजी यहाँ बोलिरहनु भएको छ।
यहाँ हेर्नु यस्तो खालको व्यवस्थित के पाइपहरू छ, यो पानी फुल मात्रामा यहाँदेखि लगभग लगभग मैले थाहा पाएअनुसार यहाँ 1 नम्बर वडा नम्बर 1 लगायत अब यो 14, 13तिर सबै पानी यहाँबाट वितरण हुन्छ। भनेपछि हर्क साम्पाङजीले पहल गरेर जुन गोर्खा वेलफेयर ट्रस्टले पहिले हाम्रो गाउँहरू दुर्गम गाउँहरूमा मात्रै सहयोग गर्नुहुन्थ्यो भने हर्क साम्पाङले गर्दा first time they have invested in any city of Nepal होइन, त्यो चाहिँ धरान हो। धरानमा उहाँले पहिलोचोटि लगानी गरेर यसको म पक्कै पनि पहिलेको केही क्लिप्स पनि हाल्नेछु तपाईँहरूको लागि। पहिले कस्तो थियो यो, यस्तै अवस्थित थियो अनि फिल्टर नहुने, फिल्टर सिस्टम नहुने, एकदमै यो के भन्छ यहाँको व्यवस्थापन यति कमजोर थियो। तर हर्क साम्पाङज्यूले यहाँ आएर पक्कै पनि धेरै काम गर्नुभएको छ र हामी यहाँ देख्न सक्छौँ यहाँ यो यसको लेभल क्यापेसिटी पनि बढाएको छ, यो डबल भएको छ। पहिले मैले अनुसार अब यहाँ कति 2-3 लाख लिटर कति थियो, अहिले चाहिँ डबल भएको छ, 6 लाख लिटर कति मैले सुनेको छु। र यसको चाहिँ अब यो पहिलेको र बिफोर एन्ड आफ्टर म तपाईँलाई यहाँ हालेपछि क्लिप्स हालेपछि पक्कै पनि तपाईँहरूले जानकारी पाउनुहुन्छ। हस्, धन्यवाद।
यतापट्टि चाहिँ निकै सफा क्लिन छ भने यता यसरी यो घुम्दै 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 जाने हो र पानी यसरी फिल्टर भएर फाइनल्ली यहाँनिर जाली लाउनु भएको छ। यो चाहिँ अलिकति रफ फोहोर देखिरहेछौँ, गट्टी देखिरहेछौँ, तर यो जालीले यहाँबाट छानिएर चाहिँ यसरी क्लिन पानी जान्छ यहाँबाट। देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो भित्र ट्याङ्की छ, यहाँबाट सिधै फुस्रे ट्याङ्कीमा पानी जान्छ है। यो फकुलेटरको अवस्था मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु। पानी सोचे जस्तो ठुलो चाहिँ छैन, पहिलो दोस्रो तेस्रो नम्बर चौथो नम्बर ड्यामको पानीको अवस्था हो यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू। तर यो पहिलाभन्दा चाहिँ निकै पानीमा सुधार भइसकेको अवस्था देख्न सक्छौँ है हामी। आज पनि म तपाईँहरूलाई यो धरानको श्रम संस्कृति पार्कको बारेमा जानकारी दिएँ। रोज गार्डन, त्यसपछि अलिकति मासतिर श्रम संस्कृति पार्क गेट निकै राम्रो बनिया छ। त्यहाँनिर चाहिँ अब पुरानो संरचना, पुरानो तरिकाले जस्तै ढुङ्गाको भित्ता, ढुङ्गाको गारो लगाएर, झिङ्गुटीको छाना लगाएर चाहिँ त्यहाँनिर टिकट घर बनाइएको छ, जुन चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ अझै पनि स्टिल मेरो गाउँमा गइयो भने त्यो खालकै छ। तर ढुङ्गा माटो, यहाँ चाहिँ ढुङ्गा र सिमेन्ट बलुवाको प्रयोग गरिएको छ भने गाउँघरमा चाहिँ अझै पनि घर बनाउनु पर्यो भने चाहिँ अलिकति दुर्गम ठाउँतिर, अहिले कतिपय ठाउँमा त गाडी पुगेको र सिमेन्ट बलुवा चलाउनुहुन्छ, तर मेरो गाउँ चाहिँ अलिक दुर्गमै भएको कारणले पनि मेरो गाउँमा चाहिँ अझै पनि घर बनाउनु पर्यो भने तपाईँको ढुङ्गा अनि त्यसलाई जोड्ने काम चाहिँ माटोले गरिन्छ। त्यसरी बनाइएको छ। त्यहाँनिर पनि ठ्याक्कै ढुङ्गाको गारो र सिमेन्ट र बलुवाको प्रयोग गरेर झिङ्गुटीको छाना लाउनु भएको छ। निकै राम्रो छ। आरा धरान जुन चाहिँ श्रमबाट नै निर्मित हो, त्यो आरा धरान पनि जुन चाहिँ सहयोगी दाताहरूले फलैँचा बनाइदिनु भएको छ, बेन्च बनाइदिनु भएको छ। इभन त्यहाँको इन्टरलक टाइल त्यहाँनिर लगाइएको छ। स्याङ्जा निवासी माइकलजीले सहयोग गर्नु भएको छ भने आज त्यहाँनिर बुढाबुढी जहाँ चाहिँ दार्जिलिङबाट आउनु भएको थियो, 80 वर्ष पुग्यो भन्दै हुनुहुन्थ्यो। धरान एकदमै राम्रो लाग्यो, यस्तो बनिया रहेछ भन्ने कुरो जानकारी दिनुभयो। साथै मैले तपाईँहरूलाई अलिकति मासतिर आउँदा चाहिँ यो खर्दु प्रोजेक्टको खानेपानी जुन चाहिँ फकुलेटरमा फिल्टर भएर पानी गइरहेको अवस्थाहरू देखाए। यस्तै यस्तै जानकारी तपाईँहरूलाई दिइरहेको छु। जुन श्रम संस्कृति पार्क, जुन मेयर हर्क साम्पाङ आएपछि परिवर्तन, प्रत्यक्ष रूपमा परिवर्तन भएको ठाउँहरू हो यिनीहरू। जुन यो मेरो पछाडि देखिरहनु भएको छ, यिनीहरू सबै वनमा र घारी थियो, यहाँनिर कोही आउने स्थिति थिएन। आजको दिनमा दर्शक महानुभावहरू, यस ठाउँमा पर्यटकहरू आउनुहुन्छ, घुमघाम गर्न आउनुहुन्छ। उहाँहरूलाई यो घुम्ने ठाउँ बनिएको छ, पर्यटकहरू भित्रिने ठाउँ बनिरहेको छ। दैनिक निकै धेरै सङ्ख्यामा यस क्षेत्रमा घुमघाम गर्न आउनुहुन्छ। जुन चाहिँ यो पथमार्ग देखिरहनु भएको छ, हाम्रो बाउबाजे पुर्खाहरू चाहिँ यो बाटो हुँदै नुन बोकेर, ढाकरमा नुन बोकेर पहाड ताप्लेजुङ, तेह्रथुम, भोजपुर, सङ्खुवासभा लगायतका ठाउँमा जाने बाटो जुन पथमार्ग पनि बनिँदैछ अहिले। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।